यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ, केही समय अगाडि प्रकाश भुजेलको जुन कार दुर्घटना भयो, त्यो कार दुर्घटना भइसकेपछि पहिलो फेसबुक लाइभ गर्ने व्यक्ति दीपक भुजेल, जो चाहिँ अहिले विभिन्न मिडियाहरूमा पनि एकदमै भाइरल हुनुहुन्छ, प्रकाश भुजेलको भाइ भनेर उहाँ चाहिँ भाइरल पनि हुनुहुन्छ। प्रकाश भुजेलको जुन कार दुर्घटना भइसकेपछि पहिलोपटक फेसबुक लाइभ उहाँले गर्नुभएको थियो। त्यो भिडियो चाहिँ एकदमै मिलियन मिलियन भ्युज गएको भिडियो पनि हो र त्यो घटनासँग प्रत्यक्षदर्शीसँगै सम्पूर्ण एउटा वृत्तान्त थाहा भएको व्यक्ति चाहिँ दीपक भुजेल आज हामीहरू माझमा हुनुहुन्छ। उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। उहाँको गीत पनि बजारमा एकपछि अर्को गर्दै आइरहेको छ। हालसालै पनि उहाँको गीत एउटा रिलिज हुने क्रममा छ। र आज हामी खासमा चाहिँ दीपक भुजेलसँग यो प्रकाश भुजेलको जुन घर कार दुर्घटना भयो, अहिले एकदमै विवाद पनि चुलिएको छ। यतिखेर प्रकाश भुजेल चाहिँ एउटा कारागारमा रहेको छ र अहिलेको पछिल्लो अपडेट चाहिँ के छ त, धेरै थरीका कुराहरू आइरहेका छन्। यो विषयमा सामसामिक कुरा चाहिँ उहाँसँग गर्न गइरहेको छौँ, किनभने उहाँ नजिक यो घटनासँग नजिक भएको व्यक्ति भएको कारणले गर्दा उहाँसँग सम्पूर्ण डिटेलहरू थाहा भएको कारणले गर्दा के भइरहेछ त पछिल्लो गतिविधि भन्ने विषयमा जोडिँदैछौँ। दिपकजी, यहाँ स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ दीपक भुजेल?
हजुर आरामै छु।
हजुर, तपाईँ एउटा गायक पनि हो होइन?
हजुर मेरो चाहिँ हजुर।
तपाईँलाई जुन पछिल्लो समय एउटा हाम्रो प्रकाश भुजेलजीको गाडी दुर्घटना भयो, कार दुर्घटना भयो, त्यसपछि पहिलो तपाईँ फेसबुक लाइभ गर्ने व्यक्ति तपाईँ होइन?
हजुर। हजुर मेरै फेसबुक आइडीबाट चाहिँ लाइभ आएको।
लाइभ आएको थियो, पहिलोचोटि आएको थियो होइन?
हजुर।
त्यतिखेर धेरै थरीको कुराहरू आए होइन? प्रकाश भुजेलको कार दुर्घटना भइसकेपछि व्यक्ति चाहिँ अब त्यो सिसिटिभी क्यामेराले पनि अब भागिरहेको चाहिँ हामीले पायौँ, उहाँ चाहिँ कारबाट चाहिँ अब निस्किरहेको पायौँ होइन? त्यसपछि चाहिँ उहाँ चाहिँ पछि फेरि चाहिँ म भागेको छैन, म चाहिँ यता नजिकै थिएँ भनेर त्यो खालको अभिव्यक्ति नआयो उहाँको लाइभबाट।
हजुर।
त्यो चाहिँ तपाईँको लाइभको कारणले गर्दा प्रहरी चौकीसम्म ल्याउन सफल भएको तपाईँले भन्ने कुरा छ।
हजुर।
खासमा चाहिँ के थियो खास कुरा?
खासमा कुरा यस्तो भयो, प्रकाश भुजेल चाहिँ आफ्नो केन्द्र जुन हुन्छ नि, भक्तजनहरूले फोन गरेको एकदम टर्चर दिएको दिए, बोलाएको बोलाइ गरेर उहाँ एकदम अलिकति छिटो छिटो निस्किनु भएको थियो हतार हतारमा।
हजुर हजुर।
त्यो दिन चाहिँ फेरि बुधबारको दिन थियो।
कहाँबाट आइरहनु भएको थियो उहाँ?
उहाँ घरबाट चाहिँ केन्द्र आफ्नो भक्तजनहरूको लागि भेट्नलाई जानु भइरहेको थियो।
केन्द्र आउनुभएको? Okay okay.
अनि अलिकति के भयो भने त्यो दिन अब दिन बिग्रेको भनौँ न, बुधबार त खास उहाँ जानु पर्दैन थियो, अरू बेला जानु हुँदैन थियो होइन। कहिले पनि खासै बुधबार भक्तजनहरूसँग त्यो फुकफाक केही पनि गर्दैन थियो। यसपालि चाहिँ भक्तजनहरूले नै एकदमै फोन आएर छिटो आउने छिटो आउने छिटो आउने भनेर थर्काउनु भएको छ कतिजनाले होइन। अनि म तपाईँ बाहेक अरूलाई म देखाउँदिनँ, तपाईँ नै एउटा भनेर आएको टाढादेखि भन्नुभयो। अनि एकदम गाली गरेछन् क्या, कराएछन् होइन।
हजुर।
मलाई यही कुरा भनेको, मैले जे बोलेको त्यही तपाईँलाई यही भने, त्यही भएर मैले बोलिदिएको।
तपाईँलाई प्रकाश भुजेल स्वयंले भने हो? हजुर।
अनि हतार
त्यो कुरा चाहिँ तपाईँ घटना भइसकेपछि गरे अघि, घटना हुनुभन्दा अगाडि तपाईँ जानकारी थियो?
घटना भइसके पछाडि, अनि उसले घटना हुनुभन्दा एक दिन अगाडि कुरा चाहिँ यस्तो भनेको थियो होइन, हाम्रो विनयजङ भन्ने त चिन्नुभएको छ पशुपतिमा होइन, समाजसेवी हुनुहुन्छ, उहाँलाई चाहिँ भोइस रेकर्ड पठाउनु भएको थियो।
पछाडि। हजुर। के भनेको थियो? अवश्य हो, समाजसेवी।
अब नेपालमा चाहिँ अहिले काठमाडौँमा नेपालमा चाहिँ ठुल्ठुलो अब पदको मान्छेहरू दुर्घटनाहरू हुनसक्छ होइन, अनि तपाईँको सवारी दुर्घटना कोही जेल जान सक्छ भनेर भनेको थियो भोइस रेकर्ड गरेर होइन। नपत्याए उहाँसँग होला स्वयंले भने उसले अनि एकदमै के भन्छ सिरियस भएर क्या सपना चाहिँ उसलाई त्यस्तो देखाएर चाहिँ एक दिन अगाडि अनि विनयजङ बस्नेतलाई पठाउनु भयो रहेछ।
प्रकाश भुजेल स्वयंले विनय जङ बस्नेतले पठाएको भोइस सिरियस। Okay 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 okay.
पछि उहाँले पनि रुँदै भन्नुभयो मलाई होइन, मैले नपत्याएर डेट हेरेको थिएँ कि कहिले पठायो भनेर, उसलाई सङ्केत आएको रहेछ। त्यो सङ्केत आउनुभन्दा अगाडि गाडी बेच्छु भनेर राखेको थियो होइन, अनि तपाईँहरूले सम्पूर्णलाई पनि थाहा होला।
त्यो त राखेको थियो, हामीलाई पनि थाहा। हजुर, बाहिर थाहा छ। हजुर।
अनि त्यो दिन एकदमै हुनलाई लेखाएर चाहिँ त्यो दिन फेरि एकदम कालो अँधेरो अँधेरो खालको दिन थियो, मौसम पनि होइन, 28 गतिको दिन हो नि त, सबैजनाले याद पनि होला, तपाईँलाई पनि थाहा होला।
हजुर हजुर।
अनि त्यही क्रममा भक्तजनलाई अब भेट्न जाँदाखेरि अलि हतार हतारमा होइन, टर्चर पनि आयो, गइदिउँ त गइदिउँ भनेर जाँदाखेरि के भयो भने गाडी गइरहेको थियो, त्यहाँ एउटा पुल छ क्या इन्द्रेणी भन्ने पुल, अलिक ओह्रालो साँखु जाने बाटोमा।
ओके, हजुर।
अनि त्यहाँ जाँदाखेरि तपाईँको त्यो पुल ठ्याक्कै पुग्ने बित्तिकै झ्याप्पै कालो एकदम चकमक केही नदेख्ने अन्धकार भएछ क्या 15 सेकेन्ड जति। बाइक पर देख्न त पर देखेँ अरे बाइक चाहिँ होइन, एकैचोटि ठोकिसकेपछि ड्याम्मै भएर, किनभने एउटा के भन्छ भने ब्ल्याकआउट भन्छ नि त्यो अन्धकार त्यो भएको रहेछ। नत्र भने देखि देखि जानी जानी गरे त होइन, उसको पनि मनसा त्यस्तो छैन।
तपाईँ त्यो टाइममा चाहिँ कहाँ हुनुहुन्थ्यो? फेसबुक लाइभ गर्दा सँगै हुनुहुन्थ्यो अथवा बाहिर हुनुहुन्थ्यो?
म त्यो गाडीमा स्वयं चाहिँ म त्यहाँनिर थिइनँ, एकजना भाइ हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ किन मेरोबाट लाइभ आयो भन्नुपर्दा सबैलाई खुलाउनुपर्छ, किन आयो त दीपक भुजेलकै मोबाइल, दीपक भुजेलकै फेसबुकबाट झ्याम्मै गाडी ठोक्यो, होइन, सिधै अब रोड क्रस गरेर बाइकलाई चलाउँथ्यो भन्दा नि आफू पनि झनै सिधेको थियो, घाइते पनि थियो, आँखामा सिसाको टुक्रै टुक्रा लागेको थियो।
किन? त्यो टाइममा तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
म त्यहाँ थिइनँ, मलाई त्यहाँनिर मलाई भने पनि के के भयो भनेर म तपाईँलाई कुरा खोल्दै जान्छु नि।
जानकारी कसरी पाउनु तपाईँले? ए, तपाईँले भन्नु। Okay okay
ठोक्यो अनि अन्धकार भएपछि बाइकलाई चलाउँदाखेरि टिप्पर पनि आइरहेको थियो माथिबाट होइन।
ओके ओके
अनि बाइक अब यता आइरहनु भएको रहेछ, हेलमेट चाहिँ लाउनु भएको थिएन अरे होइन।
हजुर।
मान्छेको ज्यानै गइसक्यो, अब हेलमेट लगाएको थियो के अरे नलाएको थियो, बाइक अब रङ साइडमा थियो भन्ने कुरा हामी गर्न मिल्दैन, हामी पनि मानवता छ होइन, किनभने उहाँ पनि एउटा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, ज्यानै गइसक्यो, हेलमेट लगाएको थिएन भनेर हामी विवाद गर्नु भएन होइन।
ओके।
अनि खास उहाँले त्यो दिन हेलमेट मात्र लगाएको भए श्रीमानको ज्यान जोगिन्थ्यो कि श्रीमती पछाडि बस्नेको लगाएको थिएन भन्ने सबैजनाले भन्नुभएको छ है।
उहाँले चाहिँ हेलमेट लगाएको थिएन सबैजनाले?
अनि यो विषयमा हामी अब टिका टिप्पणी नगरौँ, त्यो भइसकेको कुरा होइन। अनि तपाईँको तत्काल त्यो गाडी ठोकेपछि त त्यहाँ मान्छे दायाँ बायाँ आयो नि त, रड सड बोकेर इँटा सिटा लिएर आयो है।
आए आए।
उसले आफ्नो मोबाइलसम्म पनि तान्न पाएन क्या।
कतिजना व्यक्ति थिए त्यो गाडीभित्र?
गाडीमा जम्मा दुईजना थियो।
दुईजना। गाडी कसले, प्रकाश भुजेलले चलाएको भन्ने आएको छैन?
प्रकाश भुजेल आफैले चलाएको, किनभने यहाँनिर झुट पनि बोल्न मिलेन, जे देखेको सत्य तथ्य, जे सुनेको भन्नु पऱ्यो, किनभने यो भवितव्य भएको एउटा दुर्घटना हो नि त।
हो। ओके। गाडी एक्सिडेन्ट भइसकेपछि उहाँ दुईजना हुनुहुन्थ्यो गाडीभित्र।
हजुर,
त्यसपछि तपाईँ कति समयपछि चाहिँ कसले तपाईँलाई जानकारी गरायो यो विषयमा?
मलाई लगभग त्यसको 7 मिनट पछाडि मलाई फोन आयो।
कसले गर्नुभएको थियो तपाईँलाई फोन?
ठ्याक्कै एउटा अन्जान नम्बरबाट फोन आयो, प्रकाश भुजेलको दुर्घटना भयो भने।
नम्बरमा आयो फोन तपाईँले?
प्रकाश भुजेलको आफ्नै मोबाइल त उसले तान्नै नि पाएन, त्यहाँ मान्छेहरू रड ढुङ्गाहरू लिएर आयो। अब त्यहाँनिर अब ज्यान त बचाउन हिँड्नु पऱ्यो, त्योबाट भागेको दुर्घटना स्थलबाट निक्लेको ज्यान बचाउनको लागि।
ओके।
अब मान्छे नै अब गयो भनेर भाग्यो भन्दा नि ऊ आफ्नो पनि ज्यान जोगाउन भागेको, थाहा छैन त्यहाँनिर मान्छे मऱ्यो कि बाँच्यो भनेर, किनभने ऊ फर्स्टचोटि त्यत्रो ठुलो दुर्घटना भयो, नर्भस भयो, आत्तियो नि त। खासै अब मान्छे झरेर गएर हत्या गरे होइन, गाडीमा पऱ्यो होइन। तर एउटा के भयो भने आत्तिनुको कारणले गर्दाखेरि मान्छेले के भनिरहेछ भने नभागिकन हस्पिटल पुऱ्याउनु पर्थ्यो भन्ने कुरा गर्नुभएको थियो। कसैलाई अब म पनि पऱ्यो भने म नि त्यहाँनिर म केही मेरो माइन्डले काम गर्दैन, आफू भाग्ने तर्फ आउँछु।
म त्यो विषयमा पनि आउँछु होइन, तर तपाईँले जुन सूचना पाइसकेपछि सूचना पाउने बेलामा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो टाइममा चाहिँ?
हजुर हजुर, सूचना पाउँदाखेरि म ठ्याक्कै नारायणटारको पुल छ नि त्यहाँनिर थिएँ, त्यो घटना त्यहाँनिर भएको नजिकै थियो।
नजिकै हुनुहुन्थ्यो नारायणटारको?
मलाई दुईचोटिसम्म फोन आयो, मैले त प्र्याङ्क हाने जस्तो लाग्यो, दुर्घटना भयो, एक्सिडेन्ट भयो, लाइसेन्स लिएर आउनु पऱ्यो भन्ने कुरा भयो होइन। म के गर्ने के गर्ने है, आत्तियो, लाइसेन्स मेरो गाडीमा थियो। अनि एकछिन त अलमलमा पऱ्यो, होइन होला भन्ने कुरा गरेर म कहीँ हिँड्न लागेको, मेरो गीत मङ्सिर 10 गते रिलिज हुन लागेको थियो, म आफैले खेलेको गाएको गीत, मोडलिङ गरेको गीत, अनि गीतको प्रमोसनको लागि हिँडिरहेको थिएँ होइन, पत्याएन।
हजुर।
जब तिनचोटि अर्को मान्छेले नि फोन गरेँ क्या, झाँक्रीले चाहिँ मान्छे हानेछ जानु पऱ्यो तुरुन्त भन्ने बित्तिकै म आफै नर्भस भएँ कि त्यहाँदेखि। अनि मैले आफैले फोन गरेँ, कता हो, साँच्चीकै हो भने, कहाँ आउनु पऱ्यो भने घरमा भने होइन। घरमा भन्ने बित्तिकै गोठाटार हो नि त होइन, हुन त घर सर केही पनि बनाएको छैन उसले होइन, रेन्टमै बस्छ। अनि गोठाटार भनेर हतार हतार गएँ घरमा, लास्टमा त्यहाँ पनि रहेनछ होइन। लास्टमा चाहिँ आरुबारीको राम मन्दिरनिर चाहिँ एउटा त्यो ठ्याक्कै वारिपट्टि एउटा टहरा छ, त्यो चाहिँ स्वयं मैले नै आफैले बनाएको टहरा हो। त्यहाँ मुनि चाहिँ लुकेर बसिरहेको रहेछ कि टहरामा, किनभने आत्यो नि, आत्यो नि त, पुलिसले नि खोजिरहेको छ के भयो मान्छे, त्यो मान्छेलाई के भयो,
प्रकाश भुजेल? प्रकाश भुजेल। उहाँ त कता यता अन्त्य ठाउँबाट चाहिँ आउनु भएको होइन पछाडि?
होइन होइन।
त्यहीँबाट हो, आरुबारीबाट?
म अनि हतार हतार त्यहाँ लिन गएको, त्यहाँ लिन गयो, अब यस्तो यस्तो भयो भने सबै अलिकति थोरै अब आँसु पनि आइरहेको थियो होइन, नर्भस भयो नि त, अब जान जान गरे होइन, अलिकति थोरै थोरै यस्तो यस्तो भयो त बाहिर।
तपाईँले जतिखेर लाइभ गरेको त्यो लाइभ गर्नुभन्दा अगाडि त्यो ठाउँमा पुग्नु भने, सूचना पाइसक्यो त्यो ठाउँमा पुग्नुभयो नि, त्यहाँको दृश्य चाहिँ कस्तो थियो?
हजुर, त्यहाँको त एकदमै तनावग्रस्त थियो नि, त्यहाँ त जान सक्ने एउटा कन्डिसनै छैन नि।
के के देख्नु तपाईँले? तर धेरैले के भनेका छन् भने प्रकाश भुजेलको एउटा चाहिँ गाडीको स्पिड चाहिँ बढी थियो अथवा त्यो टाइममा उहाँ चाहिँ एउटा टिकटक लाइभमा थियो भनेर चाहिँ आएको छ कि, यो कुरा चाहिँ के हो खासमा?
होइन होइन, लाइभमा चाहिँ थिएन होइन, न मापासे पनि गरेको छैन, लाइभमा पनि छैन। एउटा के भयो भने गर्नु हुँदैन, गर्नु हुँदैन
गुरुले माफ चाहिँ गर्नुहुन्छ? तर तपाईँले जोडिरहनु भएको छ नि त, माफ चाहिँ पनि गर्नुभएको थिएन भनेर।
होइन। मान्छेले टिका टिप्पणी के गर्नु पर्यो, लाइभ बस्यो अरे अनि के अरे जाँडखाँड गाडी चलायो भनेर उहाँहरूले चाहिँ एउटा हुन्छ नि तेस्रो पक्षले उठाएको यो विषय हो, मैले चाहिँ सुनेको होइन। अनि एउटा एउटा बाहना खोज्यो, अब सुरुमा लाइसेन्स छैन भने होइन, अब केही पाएन, लाइसेन्स त मैले देखाइदिएँ, मसँग मेरो गाडीमा थियो, यो लाइसेन्स के हो भनेर सबैलाई देखाएँ। विभिन्न नाम चलेका मिडियाहरू अनि पत्रकार एउटा सञ्चारकर्मी व्यक्तिहरूले पनि त्यसो भन्नुभयो, नबुझिकन त्यो देखाएपछि के भयो, मापासे गरी चलाएको छ भनेर भन्यो। त्यो त प्रहरीको एउटा मेडिकल टेस्टमा पनि आयो, मापासे चाहिँ बाइकवालाले गर्नुभएको रहेछ क्या फेरि, बुझ्नुभयो नि। यो कुरा मैले यहाँ तपाईँले अब बोल्दा बोल्दै सन्दर्भमा निक्ल्यो, बाइकवालाले गर्यो, अब ज्यान गइसक्यो मान्छेको त त्यो हामी केही बोल्दैनौँ, किनभने यसमा मेरो केही गल्ती भयो भने मलाई पनि माफी दिनु होला उहाँका जति पनि आफ्नोजनले।
माफ चाहिँ
अनि त्यो पनि भयो दुईवटा कुरा।
उहाँले माफी गरेछ भने चाहिँ कसरी थाहा भयो तपाईँलाई?
उहाँले मेडिकल गर्दाखेरि आयो नि त कुरो, प्रकाश भुजेलले गरे भने आउँथ्यो नि त है।
मेडिकल ओके, आउँथ्यो, अवश्य आउँथ्यो।
लाइसेन्स उसको साथमा थिएन, छैन भन्यो, लाइसेन्स त मेरो गाडीमा थियो, मैले लगेँ लाइसेन्स। अब के आयो, मापसी आयो। अब अर्को कुरा के भन्छ, टिकटक लाइभमा बसेर गाडी चलायो भने त्यो पनि होइन। भएको के हो, गाडी चाहिँ लगभग 50, 60, 70को स्पिडमा होला होइन, गाडी अब त्यो ठाउँमा कुद्छ पनि, त्यो बाटोमा है कुद्छ भने। अनि के भयो भने आँखा झ्याम्मै बन्द भएपछि उसले देखेन नि त, अब हान्छु भनेर नै हाने, उहाँले नै बोलेको कुरा हो।
यो चाहिँ उहाँले भन्नुभएको कुरा हो तपाईँलाई होइन?
झ्याम्मै आयो, मेरो आँखामा पनि सिसा लगाइरहेछ, हातमा नि भएको छ भनेर बकाइदा मेरोबाट त्यो भिडियो पनि छ, हेर्नु होला दीपक भुजेल फेसबुकमा।
हजुर, हजुर।
अनि त्यो भएको हो। र लास्टमा अर्को कुरा आरोप लाउनलाई कति जानेका
होइन, तपाईँको मान्छे घटना घटिसकेपछि तपाईँ पीडितले त होइन, उहाँले त अब कारवाही गर्नुपर्छ, माग त जसले पनि राखिहाल्छ नि।
मान्छेहरू, कारवाही त कानुन अनुसार बमोजिम भोग्नै पर्छ। म पनि भन्छु प्रकाश भुजेललाई 2 दिनमै निकाल्नुपर्छ भन्ने मान्दिनँ, म मान्दै मान्दिनँ।
हो।
किन मान्दिनँ? एउटा दाग लगाइसकेको छ, सबैको अगाडि दोषी देखाएको छ। अब आफ्नो भूमिका अब के निभाउनु पर्छ भने अहिले जेलमा बस्या, जेल होइन हिरासत भन्छ होइन, अहिले हिरासत बौद्ध प्रहरी कार्यालयमा हुनुहुन्छ। अब निक्लेर चाहिँ अब जे जति अब अहिले बिग्रेको कुरा छ बनाउनु पर्यो।
त्यो विषयमा म जोड्छु।
हजुर
तपाईँले लाइभ गरिसकेपछि उहाँ आरबारीमा छ भन्ने कुरा तपाईँले पत्ता लगाउनु भयो, उहाँले फोन गर्नुभयो, तपाईँले कसरी जानकारी पाउनु उहाँ त्यहाँ हुनुहुन्छ भनेर?
हजुर हजुर, त्यहाँ हुनुहुन्छ भनेर।
त्यहाँ लुकेर बसिरहेको जुन कुरा निकाल्नुभयो नि, कसरी थाहा पाउनुभयो त्यो ठाउँमा चाहिँ प्रकाश भुजेल छ?
त्यो एकजना जुन ऊ त्यहाँ घटनास्थलबाट भाग दौडिँदै त हिँडेन, अलिकति छिटो छिटो हिँडेको रहेछ। त्यहाँनिर एउटा बाइकवाला आउनुभएछ होइन, अनि उहाँलाई चाहिँ लिएर त्यहाँ पुग्नु भएको रहेछ म ठाउँमा होइन, त्यहाँ म बस्ने ठाउँमा त्यहाँनिर पुग्नुभयो।
सिसी क्यामेरामा देख्न सकिन्छ। हो हो। ए हजुर।
उहाँको मोबाइलबाट फोन गर्नुभएको, मेरो नम्बर कन्ठ रहेछ होइन।
ए हजुर। ए सबभन्दा नजिक छिटो तपाईँले फोन गरेर प्रकाश भुजेल।
हजुर हजुर। अनि म हतार हतार गएँ। अनि त्यहाँनिर गइसकेपछि अब त्यहीँ बस्ने राख्ने कुरा त भएन। अनि एकछिन अलि माथि शान्त ठाउँमा बस्यौँ, यो जगडोल भन्छ गोकर्ण। त्यहाँ बसेपछि सोच्यौँ के गरौँ, सबैजनालाई भनौँ हस्पिटल लैजाउँ के गरौँ भने सबैजनालाई भनौँ, आफू त नगएन अरूलाई खटायौँ है खटाउन। प्रकाश भुजेलको कोही आफन्तले हस्पिटल लगेन, बिरामीलाई त्यहीँ छोड्यो भने त्यस्तो होइन नि। तर ऊ आफू जान सकेन, हामी जान सकेनौँ, अरू मान्छेलाई बोलाएर त्यहाँ स्कुल गाडीदेखि लिएर सबैलाई त्यहाँनिर भनेको रहेछ है सबैजनालाई, किनभने त्यहाँ अरू पनि केन्द्र छ नि त माथि।
Okay okay okay.
अनि त्यो पनि एउटा मान्छेको ज्यान हो, ज्यान चाहिँ नगइदियोस् भनेर एकदमै ऊ चाहिँ के भन्ने कामना गरिरहेको थियो कि ज्यान नगइदियोस्, बरु मेरो जति सम्पत्ति छ जे छ, सम्पत्ति त खासै छैन उसँग, किडनी बेचेर तिर्नु पनि तिर्छु भनेको छ होइन, त्यही भनिरहेको थियो। मलाई छैन अरू कुरो अरूलाई तयार छ।
उहाँ आफ्नो गल्ती स्वीकार्न तयार हुनुहुन्थ्यो।
यदि मान्छेको ज्यान गयो भने उहाँको रगतले मलाई एकदम पिरोल छ, मान्छे हातमा जानी जानी गरेर रिसिपी नै छैन, केही पनि होइन होइन।
आत्मग्लानि भइरहेको थियो, फिल भइरहनु भएको थियो।
अब अन्जानमा एउटा दोषी भयो नि त हो। त्यो दिन बुधबार ननिक्लिनु पर्ने दिनमा निक्लियो होइन, त्यसमाथि अब मान्छेको दुईजना ज्यान गयो। अब हामीले हाम्रो मान्छे निर्दोष छ भन्नै मिल्दैन कि कहिले पनि, किनभने सबैजना एउटा जहिले पनि के भन्छु, अहिले दुईवटा बच्चा टुरा भएको छ, एउटा 7 वर्षको, एउटा 14 वर्षको, जो चाहिँ टुरोपनलाई मात्र थाहा छ।
ओके।
किनभने म पनि सानैदेखि आमा बुवा गुमाएको व्यक्ति हो, म पनि टुरा हो कि होइन। उसले पनि खासै आमा बाबुको माया त पाएको व्यक्ति होइन प्रकाश भुजेलले नि।
ओके।
मलाई के अप्ठ्यारो भयो भने भन्नलाई, उसको पनि भर्खर 10 महिनाको छोरा छ भर्खर, एउटा बा भने पनि जान्दैन। अनि त्यहाँ उहाँको श्रीमतीले चाहिँ एउटा टिकटकमा हालेको थियो कि बाउ खोजिरहेको क्या, त्यो हुँदाखेरि म एकदमै कस्तो भावुक भावुक जस्तो भयो होइन। अनि त्यो भन्दा पनि त्यो दुईजनाको नानीको बारेमा सोचेँ कि कस्तो भएको होला त होइन।
बाआमै अब त्यो अवस्थामा छ होइन।
जिउँदो मान्छे त ढिलो चाँडो निक्लि नै हाल्छ, मरेको मान्छे त फर्किँदैन नि होइन। अनि कतिपय व्यक्तिले चाहिँ आफन्तजनक अब अलिकति मिल्दोजुल्दो सिमिलर होइन, त्यहाँनिरको उहाँको चिनजानको व्यक्तिले चाहिँ अब केही कुराहरू अलिकति गल्ती बोलिदिनु भएछ।
कस्तो गल्ती भन्नुभयो केही कुरा?
मर्ने मान्छे त मरिहाल्यो, आनन्द भयो, जिउँदोलाई पो गाह्रो छ भन्ने कुरा गर्नुभयो। यो कुराले गर्दाखेरि सहमति हुन लागेको कुरा पनि झनै अलिकति उग्र रूप लिए क्या, विवादित बन्यो नि त।
विवाद निस्क्यो। ओके, ल त्यो कुरा नै फेरि थप गरौँला। तपाईँले जुन भेटिसकेपछि त्यसपछि उहाँ आत्मसमर्पण गर्न बौद्ध प्रहरीमा आउनुभयो होइन?
हजुर हजुर, हामी सबैजनाले
घटना भएको कति समयपछि आउनुभयो उहाँ?
घटना भएको चाहिँ लगभग फोन चाहिँ हामीले गरेको छौँ, आउँदैछौँ भनेर होइन।
प्रहरीले तपाईँ आफै स्वयंले सम्पर्क गर्नुभयो?
अर्को नम्बरबाट जुन मोटरसाइकल चालकले उहाँलाई उद्धार गरेर भनौँ त्यहाँबाट घटनास्थलमा उद्धार भन्दा नि भगाएको, ज्यानको सुरक्षाको लागि भगाएर ल्याउने जुन चालकले चाहिँ मोटरसाइकल उहाँको नम्बरबाट चाहिँ मलाई फोन गर्नुभएको थियो होइन। अनि हजुर
तपाईँले भेटिसकेपछि तपाईँले आफैले प्रहरीसँग सम्पर्क गर्नुभयो?
2 घन्टामा हामी पुगेको थियौँ, 2 घन्टामा पुगेको थियौँ।
प्रहरी चौकी पुग्नुभयो?
ल, यहाँसम्म त भयो तपाईँको त्यो सुरुको दिनको अपडेट होइन।
हजुर हजुर
त्यसपछि अहिले धेरै थरीको कुराहरू आइरहेको छन् प्रकाश भुजेलको। अब उहाँ त भित्र हुनुहुन्छ होइन, उहाँको विषयले लिएर उहाँले चाहिँ अहिले तपाईँको कतिपय एउटा पैसाको कुराहरू आएको छ, हस्पिटलमा 5 लाख खर्च भयो भन्ने कुरा आएको छ होइन।
हजुर।
तपाईँको अनि अहिले फेरि पीडितले चाहिँ 3 करोड माग्यो भन्ने कुरा आएको छ, तर पछिल्लो अपडेट के छ भने तपाईँको अब 50-60 लाख कति समथिङको कुरा आइरहेको छ। खासमा यहाँ चाहिँ अब प्रकाश भुजेल कहिले निस्किन्छ अथवा अहिलेको अपडेट चाहिँ कस्तो छ त?
प्रकाश भुजेल कहिले निक्लिन्छ भने त्यो चाहिँ कानुन र नेपालको संविधानको ऐन कानुन दफा उपदफा अनुसार हुन्छ।
होइन, उहाँले 50-60 लाख कति अमाउन्ट छ त्यो तिर्सकेपछि निस्किन सक्ने सम्भावना छ भनेको छ नि।
हेर्नुहोस्, पैसा त 2 करोडतिर नि निक्लिन मिल्दैन, किनभने उसँग पैसा पनि छैन त्यत्रो होइन। अहिले जुन छ नि सवारी ज्यान उद्योगमा अहिले मुद्दा चलिसकेको छ, त्यो चाहिँ के हुन्छ भने तपाईँको 24 दिनदेखि 35 दिन बस्नुपर्छ। जब 24 दिनको दिनमा धरोटी खोलेर जुन सरकारी वकिल र अहिले जुन बहस गर्न राखेको प्रकाश भुजेलको पर्सनल वकिल अनि प्लस न्यायाधीश त्यहाँनिर बहस भइसके पछाडि यदि उसको गल्ती र उसलाई कम सजाय हुने त्यहाँ देखियो, त्यहाँ गाडी कुदाएको ठाउँमा त्यहाँ रोडको मापदण्ड अनुसार नापेर ट्राफिक सरहरूले सिसी क्यामेरामा हेरेर गाडी कसरी गएको छ त्यो हेरेर यदि लापरवाही साथ चलाएको होइन, बचाउनको लागि ऊ त्यहाँ गएको हो भन्ने प्रमाणित भयो भने चाहिँ लगभग 24देखि 25 दिन, 25देखि 35 दिनमा चाहिँ धरोटीमा निक्लिने मात्र, तर सफाइ चाहिँ पाउने हुँदैन रहेछ।
धरोटी कति तपाईँलाई थाहा होला, तपाईँ नजिकको मान्छे, थाहा छैन हजुर।
धरोटी त मलाई थाहा छैन हेर्नुहोस् है, र क्षतिपूर्ति चाहिँ म भन्छु अहिले एकछिनमा, त्यो थाहा छ किनभने तमसुकमा लेखेको कुरा हो।
हजुर।
यो 2 करोड 3 करोड यो 52 लाख केही पनि होइन, यसमा बिचमा छ, मलाई थाहा छ, म भन्छु।
गएन। ओके।
र यहाँनिर निक्लिनेको विषयमा म पनि न्यायाधीश होइन, म पनि वकिल होइन, म पनि कानुन पढेको एउटा केही व्यक्ति होइन, म पनि एउटा साधारण व्यक्ति, धेरै थाहा नभए पनि थोरै एउटा याद भएको हजुर त्यो थाहा छ।
घटनासँग जोडेको कारणले।
24देखि 35 दिनसम्म हुन्छ र बाहिर निक्लेर पनि सफाइ चाहिँ पाउँदैन रहेछ यो केसमा होइन, यो सवारी दुर्घटनामा चाहिँ है। यो कुरा पनि अलिकति भनिरहनु पऱ्यो नि त फेरि।
जस्तो तपाईँले जुन पीडितले अब तपाईँको 3 करोड माग्ने कुरा होइन, तपाईँको 52 लाखको कुरा आएको छ, यो कुरा चाहिँ के यो के हो खासमा चाहिँ?
हजुर हजुर। सुरुमा चाहिँ यस्तो रहेछ, पीडितले मागे होइन नि त, पीडितको माग दिने कोही छैन।
कसले मागेर कसरी आयो त बजारमा भन्दा आयो तेस्रो पक्ष?
तेस्रो पक्ष नि यो थर्ड पर्सन जुन हुन्छ नि, अब कोही व्यक्तिहरू पीडितको भनाइ अब मैले बुझ्दासम्म 60 लाख माग्नु भएको थियो।
पीडितको भनाइ चाहिँ के छ त? पीडितको भनाइ त्यसो पीडितले
पीडित पक्षबाट चाहिँ के छ भने 60 लाख माग्नु भएको थियो, उसँग 6 लाख पनि छैन प्रकाश भुजेलसँग है, किनभने उसले छ नि अलिअलि सापटी कोहीलाई 2 लाख, मलाई थाहा छ, मलाई थाहा छ कि बाहिरबाट जे देखिन्छ त्यो हुँदैन रहेछ होइन।
ओके। तपाईँको सबै कुरा प्रकाश भुजेलले तपाईँले जानकारी हुन्छ?
मैले पनि 4-5 लाख हालिदिनलाई अस्ति एउटा मेरो पनि एउटा आफ्नै गाडी सेल गरे हो, सिधै कुरा। अब कतिजना उसँग ऋण लिएको 2 लाख 3 लाख पैसा सापटी लिएको व्यक्ति छ नि, उनीहरूसँग नि हामी कन्ट्याक्टमा खोज्नलाई क्या यस्तो भयो अब बचाउनुपर्छ, पैसा तिर्नुपर्छ, पैसा नतिर्सम्म हुँदैन भनेर हामी कति गयो नि खोज्नलाई। पैसा जुन प्रकाश भुजेलबाट सापट लगेको व्यक्तिहरू छ नि, अनि त्यस्तो व्यक्तिले पनि उसलाई दिएन कि यो बेलामा। उसको घरमा रहेछ 1 लाख रुपियाँ है त्यहाँनिर। के अब यो कुरा चाहिँ बोल्नुहुन्थ्यो कि हुन्न थाहा भएन होइन।
पैसा जुटाउन तपाईँहरू जानुभयो।
उहाँ चाहिँ अहिले जुन गोठाटारमा बसेको छ श्रीमती भएको ठाउँमा त्यो घरमा चाहिँ 1 लाख रहेछ। अनि जेठा दाइ र हामी त अल्ल न बल्ल पऱ्यो क्या, के गर्ने त। मान्छे भन्छन् करोडको गाडी चढाएको छ, गाडी त करोडकै करोडकै चढायो, तर लोनमा अब त्यो गाडीको प्राइस त गुगलमा हेर्न पनि सकिन्छ, 3.5-4 करोड पर्छ होइन।
कति कति 3-4 करोड भन्यो होइन? अनि 4 करोडको गाडी चढ्ने मान्छेमा तपाईँ भनिरहनु छ पैसै छैन।
यस्तो हो क्या, लोनमा चढाएर रहेछ क्या, लोनमा चढाएर रहेछ नि त। त्यो गाडीमा अलिअलि भएको पैसा त्यहीँ हालेछ है। अब त्यो गाडी नै चुर्को भयो।
तर कति कुरा के आएको छ भने तपाईँले मैले यहाँनिर हो कि प्रकाश भुजेलले पैसा तिर्नुपर्छ भनेको कारणले आज पैसा छैन भनेर भनिरहेको छ नि।
हजुर हजुर। होइन होइन नि बिचरा उसले सुन तिर्नुपर्छ भने होइन, उसले चाहिँ के भन्यो भने एउटा मन फुटेर भित्रबाट सिधै बच्चाहरूको माया लागेर त्यहाँ बार्गेनिङ गर्न आउँदाखेरि म 40 लाख भनेर फ्याट्टै भने रहेछ है।
प्रकाश भुजेलसँग करोडौँ पैसा छन् भनिरहेको छ।
यो कुरा चाहिँ मैले होइन होला, 40 लाख पैसा नभए मान्छेले कसरी छ भन्यो भनेर म अरूसँग चाहिँ निखोजिरहेको थिएँ क्या। अनि मैले सोद्धा भनेको हो भने बच्चाको अब भविष्यको लागि ऊ लाग्यो 40 मैले भनिदिइहालेँ, भन्न त भने पैसा छैन खोजिदेऊ न भनेर। त्यहाँ जुन हामी काठमाडौँ जिल्ला परिसर भन्छ अहिले चाहिँ ठ्याक्कै यो भद्रकाली जाने बाटोमा छ, हामीले त्यहाँनिर गएर जुन हामीले हिरासतमा भेट्छौँ नि, त्यहाँ भेट्दाखेरि हो भनिहाल्यो पैसा त छैन खोज्नु पऱ्यो भन्ने कुरा हो। इन्सुरेन्समा आयो भने 5 लाख आउँछ होइन, गाडी दुर्घटनाबाट एउटा मान्छेको, अनि गाडीहरू बनाइदिन्छ, अनि 5 5 10 भयो, अनि मसँग 5 गर्ने अरूसँग 5 गर्ने भन्ने हिसाब यसरी जम्मा गर्दैछ होइन। अब मैले यस्तो कुरा बोल्नु त नहुने थियो होला होइन, मैले बोलिदिएँ, पैसा चाहिँ छैन बिचरा, बुढीको रुवावैसी त्यस्तै छ, बच्चा त्यस्तै छ होइन। अब अर्को यता पीडित पक्ष त्यस्तो छ।
तर मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने धेरैजना जुन व्यक्तिहरू हुनुहुन्छ होइन, अहिले जुन तपाईँले निहालिरहनु भएको छ, तपाईँले सुनिरहनु भएको होला, प्रकाश भुजेललाई पैसा नभएको मान्छे होइन, करोडौँ पैसा भएको मान्छे हो भनेर चाहिँ आइरहेको छ कि तपाईँले पैसा छैन भनेर खण्डन गरिरहनु भएको छ होइन?
हजुर, करोडौँ करोडौँ पैसा भएको भए सुन्नु न, जुन त्यहाँनिर विवाद भइरहेको थियो नि त्यो हुनै दिँदैन थियो बिचरा, त्यो मान्छे त्यस्तो छ मनको। 1 लाख रुपियाँ घरमा पैसा रहेछ भनेको मलाई त भन्न पनि लाज लाग्यो क्या। नपत्याए अरू पनि मान्छे छन्, म तपाईँहरू हेर्दै हुनुहुन्छ भने चाह्यो भने ल्याउन सक्छु, तर यो के भन्नु अब कतै उसले पनि केही व्यवहार थियो होला, कतै अब डोनेसनहरू पनि गऱ्यो होला।
के छ त अहिलेको तत्कालको अवस्था चाहिँ के छ त, कसरी अघि बढिरहेको छ यो केस?
यो केस चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि प्रकाश भुजेललाई म्याद थपेको आज 2 दिन भयो, 7 दिनको म्याद थपेको हो। कसै कसै अलिकति हुन्छ नि अफवाह फैलाउने व्यक्तिले 7 दिनमा निक्लिन्छ भनेर भनेको छ, 7 दिनको चाहिँ म्याद चाहिँ थपेको निक्लिन्छ भनेर हावा हावा गफ हाने रहेछ, म्याद चाहिँ थप्यो।
म्याच चाहिँ थप्यो।
अनि केस अब 60 लाख भनेको केस होइन, अब प्रकाशले 40 भने रहेछ होइन, त्यो मिलेन। ठ्याक्कै 55 लाखमा नेपाली तमसुङमा सही छाप गरेर त्यहाँ देख्ने व्यक्ति मै छु, त्यहीँ छु नि।
कागज भइसक्यो, तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो।
मैले यो कुरा अरू मिडियामा नि बोलेको छु होइन, 55 मिल्यो।
52 पनि होइन, 60 पनि होइन, 55 ठ्याक्कै यही आधार मानौँ होइन।
हजुर हजुर हजुर। र 55 लाख अब मिल्न त मिल्यो तत्काल, अब पैसा चाहिँ अब तुरुन्त अब उसँग पैसा चाहिँ थिएन, अब के कसरी लिनु दिनुभयो थाहा छैन, तर पैसा चाहिँ थिएन, सबै चाहिँ पाउनु भएन होला, आधी आधी गरेर गर्ने होला, किनभने ऊ आफै भित्री छ, जोडिरहेको छु, खोजिरहेको छु।
होइन, तपाईँ पनि त्यो पैसा सङ्कलनमा जोडिरहनु भएको छ नि होइन? अहिलेसम्म कति जति सङ्कलन भयो होला त? तपाईँले त अपडेट होला।
अहिलेसम्म अस्तिसम्म बुझ्दाखेरि त्यस्तै 12-14 लाख जति चाहिँ भएको थियो।
त्यति चाहिँ उठ्यो, सबै खोजेको पैसा नै।
अनि पीडित पक्षबाट के भन्नुभएको छ भने आधी पैसा अहिले दिनु अनि बाँकी एक हप्ताको चेक दिनु भन्नुभएको छ।
के भन्नुभयो?
अनि पैसा छैन, हामी त टेन्सन भयो, कहाँबाट दिनु त होइन, हामी पनि साँच्ची बस्नुपर्छ है। त्यसबाट चाहिँ म अलिकति
आधी पैसा भनेको 27.5 लाख चाहिँ अहिले दिनुपर्ने।
उहाँले के भन्नु 20-25 लाख चाहिँ अहिले गरिदिनु, त्यसपछि चेक दिनु भन्नुभएको थियो। पैसा छैन प्रकाश भुजेल भित्र छ। अब हामी
भनेपछि अहिलेसम्म पीडितले पैसा पाएको छैन, जुन उहाँले माग गर्नुभएको थियो एउटा सहमति मात्रै भएको छ, कागज मात्रै बनाएको छ, 55 लाख दिने कागज बनाएको छ, तर अहिलेसम्म पैसा अलिकति पनि हस्तान्तरण भएको छैन होइन?
सहमति भयो हजुर, 55 लाख त्यो त तिर्नै नै छ
पीडितले पाएको छैन।
होइन, हस्तान्तरण होइन भइसक्यो, हस्तान्तरण भइसक्यो।
भयो, कति भयो? कति भयो?
ठ्याक्कै अब यति उति चाहिँ भन्दिनँ, लगभग उहाँहरूले भने जस्तै 50% चाहिँ मिलाइसक्यो।
भइसक्यो।
किनभने कोहीसँग अब हारगुहार गरेर, कोही अब दाजुभाइसँग मागेर त्यो त गर्नु पऱ्यो, नत्र भने त एउटा अहिले लासको दाह संस्कार कसरी हुन्छ त?
ए
पैसा नदिएसम्म दाह संस्कार त हुँदै हुँदैन, लासै उठाउँदैन।
50% भनेको कति हो? 27.5 लाख चाहिँ पीडितले पाइसक्यो, 50%।
यति नै त भन्दिनँ, 55मा सहमति भएर आदि भने, किनभने ठ्याक्कै थाहा नभइकन किन बोलिस् भन्ने पनि आउँछ। यो विषयमा म बोल्दिनँ, तर कमसेकम उहाँको जुन हुन्छ नि पीडित पक्षलाई चित्त बुझाएरै एउटा कानुनी, एउटा नेपाली तमसुकमा होइन, नेपाल सरकारको नियम अनुसार सबै सही छाप गराएर गरेको हो। यसमा धेरैजना हुनुहुन्छ। अब तपाईँहरूले पनि कहिले यो नसोच्नु होला कि पैसा भएर दुर्घटना हुने, पैसा हुनेले मान्छे मार्दै निक्लिन्छ भनेर, तर त्यस्तो होइन। तपाईँहरूले पनि अलिकति सावधान भइदिनु होला गाडीहरू चलाउँदा हिँड्दा होइन, जोसँग हुनसक्छ।
होइन, एक्सिडेन्ट त जतिखेर जोसँग पनि हुनसक्छ।
यो कुराले म पनि अहिलेसम्म होइन, म पनि खुसी छैन कि म एउटा गीतको प्रमोसन गरेर हिँड्ने मान्छे होइन, अब किनभने मेरो वर्षमा एकचोटि बल्ल बल्ल आएको जन्मदिन होइन, त्यो दिनको लागि अब हाम्रै एउटा दाजुभाइ प्रकाश भुजेल मसँगै राखेर केक काट्ने होइन भन्ने कत्रो भएको थियो। म हजुर त्यो
कुन दिनको कुरा थियो त्यो? तपाईँको जन्मदिन केक काट्ने भनेको कुन दिनको कुरा थियो?
मन्डे हो, मेरो मङ्सिर 10 गते हो नि त, अब जम्मा 4 दिन बाँकी छ होइन।
मन्डे। 4 दिन। ओके, तर त्यो सम्भव भएन अहिले।
हजुर त्यो भएन, अब गीत त रिलिज गर्नुहुन्छ, तर एउटा एक्साइटेडमेन्ट हट्यो।
हामी अन्तिम भनिसक्यो, त्यो विषय पनि म थोरै जोडिन्छु।
हजुर
तर तपाईँ प्रत्यक्षदर्शी पहिलो एउटा फेसबुक लाइभमा गएको व्यक्ति भएको कारणले गर्दा सबै कुरा तपाईँ जोडिनु भएको कारणले गर्दा म के सोध्दैछु भने, हस्पिटल बाटैभरि थिए घटना भइसकेपछि, नजिकै पनि थिए, तर त्यति टाढाको हस्पिटल किन पुर्यायो भनेर चाहिँ एउटा आरोप आइरहेको छ कि।
हजुर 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 हजुर। टाढा भन्नाले
टाढा भनेको कहाँ उहाँ बिरामी जो हुनुहुन्थ्यो नि ग्रान्डीमा, यो त दूरीको हिसाबले पनि टाढा भएन र नजिकै पनि त के भएर?
ग्रान्डीमा यस्तो हो, हस्पिटल नजिकै लगाएको थियो, शङ्खारापुर हस्पिटलमा लगायो हो नि त होइन। त्यहाँनिर शङ्खारापुरमा दुवैजना श्रीमान श्रीमतीलाई लगे होइन। त्यहाँ अलिकति जटिलै भयो क्या, अलिकति गाह्रो भएपछि अलिकति छिटो उपचार। ग्रान्डी भनेको त अब एकदमै होइन विदेशको पनि एउटा एसियामा पर्ने एउटा हस्पिटल हो, विदेशी डक्टरहरू आउनुहुन्छ, त्यहाँनिर रिफर गरेर पठाएको हो।
उहाँलाई चाहिँ अब दुःख होस् भनेर होइन, अब ग्रान्डी लगे पछाडि चाहिँ अझै प्रकाशलाई हामीले के भने अलिकति अब चाहिँ केही हुँदैन होला है, ल बरु जति पैसा सिद्धिने मान्छे चाहिँ नमरोस् है भनेर चाहिँ उसले भनिरहेको थियो। हामीले कुरा गरिरहेको थियौँ, ठ्याक्कै 35 मिनटपछि 6 बजेको श्रीमान चाहिँ होइन, 6 बजे देहान्त भयो, मृत्यु भयो भनेर आयो।
बेलुका 6 बजे हस्पिटल पुगेर,
मान्छेले के भन्नुभएछ भने हस्पिटल पुगेर पुगिसकेपछि अनि
हस्पिटल पुगेर मान्छेले भनिरहेछन् उपचार गर्न टाढा भयो, नजिक भइदिएको भए सम्भव हुन्थ्यो कि भन्ने एउटा आशा छ, एउटा आरोप छ कि।
त्यस्तो भन्दा पनि एउटा डक्टर अनि हस्पिटलमा पनि एउटा आशा हुँदो रहेछ, यो हस्पिटलमा चाहिँ अलिकति सिरियस केसलाई चाहिँ हेर्छ भन्छ नि। अब स्पेसली हड्डी सम्बन्धी बिएनबी हस्पिटल छ, जहाँसुकै त्यो भयो भने बिएनबीमै पुऱ्याउँछ नि त, पहिला त्यहाँ गर्छ अनि आफ्नो ठाउँमा नसकेपछि त्यहाँनिर अलिकति रिफर गरेर पठाउनु, त्यहाँ पनि अलिकति हाई चान्स छ होला भनेर पठाएको गाह्रै भएको भएर होला होइन। म चाहिँ किन भन्ने कुरा चाहिँ म भन्दिनँ, किनभने यो एउटा डक्टर सम्बन्धी चाहिँ मलाई पनि थाहा छैन, कसरी भन्नु होइन। अनि आशा थियो कि ग्रान्डीमा पुग्दाखेरि अब चाहिँ हुन्छ कि भेन्टिलेटरमा राखेर नि 4-5 दिनमा होस आउँछ कि भन्ने कत्रो आशा थियो होइन।
बचाउन सकिन्छ भन्ने आशा थियो।
किनभने पैसा बरु सिधै पनि बरु ऋण गरेर नै म तिर्छु, मलाई चाहिँ एउटा दाग लागिसक्यो, उहाँ दुईजनाको चाहिँ केही नभइदियो भने हुन्थ्यो भनेर कुरा गरेको थियो प्रकाशले होइन। अनि एक्सिडेन्ट हुने बित्तिकै चाहिँ के कुरा भयो भने मिडियामा अनि त्यहाँका केही व्यक्तिहरूले स्थानीयहरूले श्रीमती मऱ्यो भनेर भने क्या। श्रीमती त जब 2 दिन पछाडि बेलुका 10 बजे बित्नु भएको रहेछ, मैले नै फोन गरेर सोधेको है, म लाइभमै थिएँ टिकटक लाइभमा।
फेक न्युज पनि आएको थियो।
ल अब एकचोटि बुझाउनु त जानकारी भनेको होइन, 2 दिनसम्म अपडेट आइरहेको थियो, 1 घन्टा 1.5 घन्टा 2 घन्टा मैले सबको बुझाएको थिएँ। लास्टमा चाहिँ मान्छेले झुटो न्युज बनाएर श्रीमती पहिल्यै मरे हार्दिक श्रद्धाञ्जली भनेर रहेछ, जब कि श्रीमतीको 2 दिनपछि निधन भएको हो नि त, वास्तविकता।
त्यो चाहिँ वास्तविकता हो।
अनि के अर्को झुटो बोल्नुभयो भने कतिजना राम्रै चलेका मिडिया च्यानलहरूले होइन, युट्युबबाट अनि मिडियाकर्मीहरूले श्रीमतीको पेटमा बच्चा छ भने जुन त्यहाँनिर, तर हामी त्यो सुन्ने बित्तिकै म त हतनपत जिल्ला परिसरमा भएको व्यक्ति ग्रान्डी पुगेँ, 14 तला है, 14 तला माथि लिफ्ट चढेर गएको होइन।
के थियो? त्यो के थियो?
अनि तर यो कुरा बुझ्दै जाँदाखेरि उहाँको पेटमा बच्चा रहेछ, प्रेग्नेन्सी पनि हजुर टेस्ट गर्नुभयो भने मैले 12 14 कि 12 होइन 6 होला, भर्खरै मैले यहाँ किनभने बोल्नुपर्छ, 12 हो कि 14, 14 हो, 14 होला कि 12 हो, यसमा कन्फ्युज छ।
ग्रान्डी हस्पिटल 14 तल छ। ग्रान्डी हस्पिटल 14 तल छ। हजुर। ठिक छ।
त्यहाँ गयौँ अनि वार्ड नम्बर 1मा, तर हामीलाई भित्र चाहिँ छिरादिन, बाहिरबाट हेऱ्यौँ, सोध्यौँ के हो कुरा भने सबै बुझ्यौँ होइन। हामीले त्यस्तै सुनेर चाहिँ हामीले पनि प्रेग्नेन्सी टेस्ट गरेको, तर यसमा ढुकाउनु छैन भनेर हामीले भोइस रेकर्ड पनि गरेर राखेका छौँ।
तर मिडियाहरूले चाहिँ बिना एउटा सत्य तथ्य हावादार न्युज हाल्यो भने चाहिँ एउटा तपाईँले जुन भनिरहनु भएको छ।
हजुर बच्चा छ पेटमा, प्रेग्नेन्ट छ भनेर भनिदियो कि कतिसम्म झुट बोल्नुभएको क्या आफ्नो ऊ कमाउनलाई होइन, तपाईँको एउटा अलिकति भनौँ न सब्सक्राइबहरू भ्युजहरू कमाउनलाई, त्यति पनि नबोल्नुहोस् न। धेरै एउटा मान्छेले गल्ती गरे भने पनि एउटा के भन्छ छेर्नुपर्छ। तपाईँहरूले धेरै गल्ती गर्नुभएको छ यो बोलेर, कतिजनाले चाहिँ कारबाही पनि भोगिसक्नु भयो भने सुनेको थिएँ मैले च्यानलहरू होइन, के अरे त्यो सञ्चार उसबाट कार्यालयबाट, मलाई चाहिँ थाहा छैन कुन कुन च्यानल हो, म त खासै यसभित्रमा थाहा पनि छैन, मलाई कसैले चिन्दा पनि चिन्दैन।
हजुर हजुर।
अहिले यही एउटा दुर्घटनाको कारणले गर्दा चिनेको।
तपाईँको परिचय पनि राख्नेछु। तर अब तपाईँले लगभग लगभग कुरा टुङ्ग्याइसक्नु भएको छ होइन।
हजुर
जुन प्रकाश भुजेलले अब चाहिँ 2 दिनको म्याद थप भएको छ उहाँलाई, 7 दिनको म्याद थप पार्नु भएको छ।
2 दिन होइन 7 दिन, 2 दिन भयो।
उहाँसँग सहमति पनि भइसक्यो, पीडितले यति पैसा दिने 55 लाख दिने भन्ने सहमति पनि भइसक्यो होइन।
हजुर हजुर हजुर
सम्भवतः अब पीडितसँग सहमति भइसकेपछि कुरा जहाँसम्म मिलिसक्यो होइन।
हजुर हजुर
अब घटना त घटिसक्यो होइन।
हजुर
अब तपाईँ उहाँसँग नजिक भएको कारणले गर्दा प्रकाश भुजेल स्वयं उहाँ गुरु होइन, उहाँको सानो बच्चा छ, अब त्यत्रो आश्रम छ होइन, आश्रम बन्द छ, ओके।
छ आश्रम बन्द छ अहिले।
उहाँको परिवारको अवस्था कस्तो छ त अहिले?
उहाँको परिवारको अवस्था तपाईँको एउटा 10-11 महिना भर्खर पुग्दै गरेको बच्चा, एउटा बाउ खोज्या खोजे छ, एउटा बुढी आमा जुन चाहिँ आमासँग अब भनौँ न अब धेरै वर्ष त भन्दिनँ, उहाँको भयो होला 65 होइन, त्यति चाहिँ भयो होला। एउटा छोरो हुँदाखेरि रोएर चाहिँ बसिरहनु भएको देखाएको थिएँ, मिडियामा त सायद आएको छैन होला, आमालाई एकचोटि देखाएको थिएँ अस्ति होइन। गाउँ सिन्धुपाल्चोकबाट चाहिँ आउनुभएको थियो, हत्तनपल्ट सुनाएर होइन। एउटा बच्चालाई के भयो भने जतिसुकै ठुलो भयो भने एउटा बच्चा त बच्चै हुन्छ नि त, आफ्नो छोरो एउटा हिरासतमा हुँदाखेरि होइन निक्लिदियोस्, अब राम्रोसँग अब जुन दुईजना टुरा भएको नानीहरूको पनि हेरचाह गरोस् भन्ने सबैजनाको धारणा छ। र बुढी उहाँको श्रीमती होइन भर्खरै बिहे गर्नुभएको हो होइन, अनि उहाँ पनि आत्तिरहनु भएको छ एकदमै। उहाँलाई चाहिँ विभिन्न एउटा तथानाम गाली गलोचहरू पनि गरिरहेको रहेछ अरू मान्छेहरूले पनि होइन। अनि अलिकति के भनेर कराउनु भएको रहेछ नि, तेरो कारणले गर्दा श्रीमानको दुर्घटना भयो भनेर अरू मान्छेलाई दोष दिने नि बिचरा है, कसरी भयो त होइन। त्यो नदिनुहोस्, छैटौँ दिनमा भाग्यले लेखेको एउटा दिन भोग्नै पर्छ, नियतिले एउटा तोकेको समयमा जे हुन्छ त्यो भइहाल्छ होइन। अब भइसक्यो पनि, अब यसमा हामी कसैलाई दोष नदिउँ, समयको एउटा त्यो एउटा गरौँ।
अब घटना त भइसक्यो, जे भयो नि होइन, अनुसन्धानमा छ तपाईँको, अब बाँकी अब कानुनी प्रक्रियामा छ होइन।
हजुर।
आश्रम चाहिँ प्रकाश भुजेल स्वयंले बन्द गरे हो कि कसैको उहाँले?
यस्तो हो, प्रकाशले नै बन्द गर्नु भनेर भने, किनभने एउटा अहिले शोकमय घडी छ, अहिले यस्तो पीडादायक समयमा चाहिँ केही नगरौँ भन्नुभएको थियो। अब सधैँभरि बन्द गरेर नि त्यहाँनिर केही हुँदैन होइन, उसले पनि त्यहाँनिर अब भाडाहरू तिर्नुपर्छ होइन, खानु पऱ्यो, बच्चाहरू पाल्नु पऱ्यो, स्टाफहरूलाई दिनु पऱ्यो। अनि उसले पनि अब त्यहाँनिर अहिले चौकीमा बसिरहेको छ हिरासतमा, अब कमाएर तिर्ने होला के होला होइन। अब पीडितले निकालिदिनुहोस् भन्यो भने पनि कानुनले छोड्दैन नि त होइन, हामीले निक्लियोस् भने पनि छोड्दैन नि, किनभने मलाई त रहर थियो अबको 4 दिनमा निक्लेर होइन हामी सँगै भेटौँ भने, तर मिल्दैन नि।
अवश्य नै। तपाईँलाई म नितान्त व्यक्तिगत एउटा प्रश्न गर्न चाहन्छु।
भन्नुहोस् न।
जस्तो प्रकाश भुजेल एउटा आफैमा धामी झाँक्री, अरूको भविष्य हेर्ने मान्छे, अरूको झारफुक उपचार गर्ने मान्छे, सम्भवतः उसलाई अरूको भविष्यको बारेमा बोल्ने मान्छे होइन।
हजुर।
कतिपय के कुरा गरिरहेको छु भने हुन त दिन दशा कतिखेर कसो लाग्छ भने थाहा हुन्न, तर अरूलाई चाहिँ यसरी तपाईँको उपचार गरिदिन्छु भन्ने होइन, भविष्य बताउने मान्छेले चाहिँ किन आफ्नो चाहिँ एउटा भविष्य देखेन होइन?
हजुर।
आफू यदि त्यसरी अरूलाई कसैले चाहिँ यसरी चाहिँ एउटा आश्रम खोलेर उपचार गर्ने नाममा आफ्नो चाहिँ खोइ त केही पनि नदेखेको रहेछ भनेर एउटा झाँक्रीको जुन विश्वासमाथि प्रश्न उठाएको छ कि तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ यो कुरालाई चाहिँ?
तपाईँले एकदमै सही प्रश्न उठाउनुभयो र जति पनि भन्नुभएको छ नि, अरूको भविष्य हेर्नेले आफ्नो भविष्य हेर्न बिर्सेछ कि भुलेछ कि भने, जहिले पनि अरूको उद्धार गर्ने व्यक्तिलाई चाहिँ उसैलाई उद्धार गर्ने कोही पनि हुँदैन है। एउटा उदाहरण दिन्छु, र जो मान्छेले अरूको घर एकदम सिधा राम्रो बनाउँछ उसकै त्यो घरको टेको बाङ्गो भइरहेको हुन्छ, किनभने कोही पनि छैन होला। तपाईँले फिल्ममा देख्नुभयो होला नि त आफ्नो भविष्य एरिया, तर यो नेपालमा संसारमा आफ्नो भविष्य देख्ने -1% होला। त्यो प्रकाश भुजेललाई पनि इच्छा थियो होला, तर आफ्नो भविष्य हेर्न सक्ने मान्छे भएको भए अहिले यहाँनिर जे पनि हुनसक्छ नि। एउटा फिल्म जस्तो कुरा नगर्नुहोस्, लेखान त भोग्नै पर्छ होइन।
तर उहाँलाई विभिन्न उपनाम दिएको छ नि।
उपनाम भन्नाले कस्तो
उपनाम भनेर तपाईँलाई देखिरहनु हुन त यो मैले भनेको कुरा होइन, आम पब्लिक कुरा मैले बोलिरहेको छु, तपाईँलाई पनि थाहा होला।
कस्तो उपनाम भन्नाले?
उपनाम भनेर उहाँले ठगको संज्ञा दिएको छ होइन, उहाँले चाहिँ यस्तो भनौँ न उपचार गरिदिन्छु भने विभिन्न बाहनामा हुँदै नभएको कुरा गरेर भ्रम फैलाएर चाहिँ कमाइरहेको छ भनेर चाहिँ उपनाम दिएको छ नि त।
हजुर, त्यस्तो उपनाम दिएको भनेर तपाईँले भन्नुभयो।
यो किनभने मैले भनेको होइन कि यो आम पब्लिकले तपाईँले पनि हेरिरहनु भएको सुनिरहनु भएको कुरा होला होइन।
हजुर,
यसको मतलब चाहिँ यो झाँक्री चाहिँ खासमा चाहिँ रियालिटी होइन रहेछ भन्ने कुरा पनि
तपाईँले हजुर होइन, रियालिटी रहेनछ भनौँ म कसरी, अब ठग्यो भनौँ भन्नुभयो अरूले, के ठग्नुभयो होइन, ठगेको छ भने बरु प्रमाण ल्याउनुहोस्, मै आफै केस हालिदिन्छु, मै केस हालिदिन्छु।
विश्वासमाथि, झाँक्रीको विश्वासमाथि प्रश्न उठाएको छ।
त्यो प्रकाश भुजेलले ठग्यो भनेर मात्रै ल्याउनुहोस् होइन, प्रकाश भुजेलले म आफैले केस हालिदिन्छु, तर केमा ठग्यो त, के कुरामा ठग्यो त होइन।
ओके।
न अब यही गर्छु आश्वासन देखेर फकाएर पैसा मागेर तपाईँलाई सम्पर्कविहीन गऱ्यो कि होइन, त्यसरी ठग्यो कि, नत्र म आफै केस हालिदिन्छु ठगेको हो भने। रियली। अनि विभिन्न उपनाम दिने अरू व्यक्तिहरू छन् नि, सुन्नु न, एउटा प्रकाश भुजेल पहिला यस्तो थियो त्यस्तो थियो भनेर उपनाम दिएको होला, को कोले दियो थाहा पनि छैन, कुन जिल्लाको हो कहाँबाट दियो थाहा पनि छैन मलाई। चिन्नुभयो होला सानोदेखि पहिल्यैदेखि देख्नुभयो होला। र मान्छेको एउटा के भन्छ भविष्य भन्छ होइन, कसको भविष्य कस्तो छ भन्ने थाहै हुँदैन। एउटा मोदी चाहिँ कसरी प्रधानमन्त्री बेच्छ त, चिया बने त, चिया बेच्ने मोदी छ नि इन्डियामा, उसलाई थाहै छैन प्रधानमन्त्री बन्छु भनेर, कसरी भयो त होइन। मान्छेको किस्मत छ नि, कतिखेर के हुन्छ थाहा हुँदैन। र अर्को कुरा झाँक्री होइन भन्नुहुन्छ, झाँक्री चाहिँ हो है फेरि, हो है फेरि। पहिला म नि पत्याउँदिन थिएँ,
ओके।
पहिला म पनि पत्याउँदिन थिएँ। जब मेरै अगाडि म प्रकाशलाई चाहिँ मैले लगभग तपाईँहरूले मेरो अनुहार कतिले देख्नुभयो कि देख्नु भएन होइन, त्यो केन्द्र भएदेखि टिकटक लाइभ बसेर सबैभन्दा धेरै भिडियो हाल्ने प्रचार गर्ने मै नै हो फेरि टिकटकमा है।
ओके।
दिपक भुजेल 6995 भन्ने आइडीमा चाहिँ मैले गर्थेँ, त्यसमा चाहिँ धेरै मिलियन मिलियन धेरै उद्धार भएको। अनि एउटा अर्को कुरा, विश्वासकै कारण धुलीखेलदेखि एउटा सिलिन्डर बोकेर आउनुभएको बुढी आमा मैले नै लिएर आएको गाडीमा, मलाई नै लिन आइदिनुहोस्, गुरुसँग पुऱ्याइदिनुहोस् भनेर। योभन्दा 1.5 वर्ष अगाडिको कुरा हो होइन, मैले नै लगेको छु। अनि एउटा अर्को के कुरा देख्यो भने मैले पनि पहिला पहिला खासै पत्याउँदैन थिएँ, म नगर्ने मान्छे धामी झाँक्रीलाई। हुन त मेरै बाउ धामी हुनुहुन्छ, हजुरबाउ झाँक्री हुनुहुन्छ होइन, तर यस विषयमा म चाहिँ पत्याउँदैन थिएँ। तब के एउटा चमत्कार भयो भने म लाइभ बसिरहेको थिएँ यसै गरी, लगभग 1700-1600 जनाले हेरिरहनु भएको थियो होइन। त्यहाँनिर ढ्याङ्ग्रो बजाएको उ गर्दै गरे, प्रकाश भुजेलले त जोखाना हेर्दै थियो, उसले जोखाना हेरेर अनि उतापट्टि जानुहोस् भनेर पठाउनु भयो, यो यो गर्नु भनेर। मेन त ऊ भयो नि त, एउटा इन्जिनियर अनि ठेकदार अनि हेल्पर हुन्छ। प्रकाश भुजेल भनेको चाहिँ इन्जिनियर ठेकदार हो, अर्को उतापट्टि पठाउनु भयो। अनि कान नसुन्ने मान्छे जापानबाट आएको रहेछ होइन। अनि एकछिन लगभग 10 मिनट जति ढ्याङ्ग्रो स्याङ्ग्रो बजाउँदै शङ्कर बजाउँदै थियो।
यसको मतलब तपाईँले प्रकाश भुजेल चाहिँ झाँक्री नै हो भन्ने चाहिँ तपाईँलाई लाग्छ।
सुन्नु, म बोल्दै जान्छु, सुन्दै गर्नु न।
ओके।
गर्दै गएर मेरो कान सुन्यो, मेरो कान सुन्यो भनेर उफ्रिन थाल्यो क्या खुसीले है।
त्यो त आइरहन्छ, भिडियोहरू त आइरहन्छ।
सुन्यो, त्यहाँबाट चाहिँ मैले पत्याएको है। मैले 5-6 वटा चमत्कार देखेको छु। कोही अब हिँड्न नसक्ने मान्छे हिँडेको छ, कोही होस गुमाएको मान्छे। हाम्रै आरुबारीमा एउटा के निर्मला तामाङ कि के भने राजु भन्ने भाइले लिएर आएको, दाइ तपाईँ पनि यहीँ हो भनेर के भयो भनेको, भाइलाई सोधेँ कि तिमी आएको भने बहिनीलाई यस्तो भएर रहेछ भने उसको पनि मान्छे चिनी भएको छ र सर्लाहीको एउटा दिदीको नि भएको छ होइन। यो चाहिँ अलिक अनौठो चिज भएको नि त। यस्तो हुन्छ क्या, गर पनि मिल्नु पर्दो रहेछ। उसकै भागबाट, उसकै हातबाट, उसको गरबाट, उसको दर्शनबाट चाहिँ यस्तो भएको होला। कोही मान्छे छिर्दा छिर्दै पनि निको भएको देखाएको छ होइन, सबैको त भएको छैन नि त।
ठिक छ, ठिक छ, यो विषयमा पछि समय मिल्यो भने तपाईँसँग या प्रत्यक्ष जो झाँक्री उहाँसँग पनि कुरा गरौँला होइन, के हो त खासमा झाँक्री ज्योतिष भन्ने कुराहरू।
हजुर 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 होइन, जब त्यो एकजना हजुर
तर मैले तपाईँ चाहिँ अहिले कहाँ जोड्न खोजिरहेको छु भने तपाईँ पहिलादेखि नै यो घटनासँग जोडिँदै आइरहनु भएको छ, सबै वृत्तान्त तपाईँलाई थाहा छ।
हजुर
तपाईँले अहिले दीपक भुजेल भनेर आफ्नो नाम पनि दिइरहनु भएको छ।
हजुर
योभन्दा अगाडि तपाईँले कसैले चिन्दैन थिए। प्रकाश भुजेललाई तपाईँको हालिसकेपछि फेसबुक लाइभ गरिसकेपछि तपाईँले चिन्दै आइरहनु भएको छ र तपाईँले प्रकाश भुजेलको भाइ पनि भनिरहनु भएको छ। खासमा तपाईँको परिचय चाहिँ के हो, प्रकाश भुजेलसँग कसरी जोडिनु भयो होइन, तपाईँ खासमा चाहिँ को हो, प्रकाश भुजेलको भाइ भनेर भनिरहनु भएको छ, खासमा तपाईँको परिचय चाहिँ के हो, कसरी जोडिनु भयो?
हजुर हजुर होइन, प्रकाश भुजेलको भाइ चाहिँ होइन होइन, एउटा हाम्रो सुरुमा चाहिँ मेरो चाहिँ खास साथी हो होइन, साथी हो। अनि सुरुमा चाहिँ हाम्रो कसरी ऊ भयो भने मलाई पनि पत्रकारै भनेर चिने व्यक्ति, म नि अलिअलि युट्युबतिर हिँड्थेँ होइन। पुण्य गौतम सरसँग अलिकति झगडा परेको थियो, उहाँको केस चाहिँ मैले मिलाइदिएको हो क्या त्यतिखेर। त्यहाँबाटदेखि चाहिँ सबैजनाले मलाई चाहिँ युट्युबर यताउता भन्थ्यो। म पहिला गर्थेँ पनि युट्युबमा होइन, अलिअलि म आफ्नै च्यानलमा चाहिँ छैन, अरूहरूकोमा अब कसैकोमा अब छन् कुनै सामाजिक कामहरू गरेको, म सबै गर्थेँ, कमेडी गर्थेँ, प्र्याङ्क भिडियोहरू गर्थेँ, गीतहरू पनि लेख्छु, गीत पनि गाउँछु। अहिले आफै पनि मोडलिङमा आएको छु थोरै होइन, खेलेको छु, आउँदैछ मङ्सिर 10 गते मेरो गीत। अनि प्रकाश भुजेलको भाइ भनेर भन्नुभएको छ, अनि खास मेरो साथी हो। अनि सबैले हाम्रो भुजेल भुजेल भएर भाइ बन्धु भन्छ नि होइन, अनि सबैले चिन्नुभयो, अब भाइ नै भनेर चिन्नुभयो। It's okay, मलाई खुसी छ, किनभने प्रकाश भुजेलको भाइ हुनु पाउनु पनि एउटा सौभाग्यको कुरा हो। मेरो एउटा दाइ भेटेँ भनौँ न होइन, साथीलाई दाइ बनाएँ, उमेरमा 1-2 वर्ष जेठो मात्रै हो।
तपाईँ जे पनि नजिकको मान्छे चाहिँ हो।
नजिकको मान्छे मलाई विश्वास पनि गर्छ, उसले मसँग 1 रुपियाँ लिँदैन होइन, मैले 1 रुपियाँ पनि माग्दैन। अहिलेसम्म हाम्रो पैसाको त्यस्तो केही भएको छैन है। कति मैले त्यहाँ गरेँ होइन, कहिले पनि गद्दारी त भनेको केही पनि छैन।
तपाईँले अघि यस्तो दम्बक साथ भन्नुभयो कि प्रकाश भुजेलले गल्ती गरेको छ भने म आफै प्रकाश भुजेल कारबाहीको दायरामा ल्याउँछु, प्रमाण चाहियो भनेर भन्नुभयो।
म छोड्दिनँ नि।
यसको मतलब तपाईँ प्रकाश भुजेलको राइट ह्यान्ड हो?
राइट ह्यान्ड भन्दा पनि केही फरक पर्दैन, किनभने मनले जितेर एकदम विश्वसनीय भएर म उसको साथमा छु क्या। गल्ती गऱ्यो भने मैले बाउलाई पनि छोड्दिनँ नि त, किनभने बोल्छु हुन त बुवा हुनुहुन्न होइन, यस्तो कुरा त भन्नुहुन्न, म मान्दिनँ। गल्ती गऱ्यो भने मलाई पनि ठोक्नुहोस्, रियली कुरा होइन। गल्ती गऱ्यो भने म जस्तो डराउने त कोही छैन, तर होइन मैले चाहिँ गल्ती गर्नेलाई मान्दै मान्दिनँ कि। सत्यलाई सत्य हो, गलतलाई गलत हो त भन्नु पऱ्यो नि त। आफ्नो मान्छे भए पनि गल्ती गऱ्यो भने त्यो मान्छेलाई काखी च्यापेर भएन। हामीले कमसेकम केही गर्न नसके नि उसलाई आकाशमा परेको पानी रोक्न नसके छाता ओढाइदिने काम मात्र हो, पानी त हामीले रोक्न सक्दैनौँ, त्यति चाहिँ गर्ने हो